Some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it.
कुरा राख्ने होइन, बरु यसले अहिले हाम्रो छेउमा एकल फोन गऱ्यो भने मायालाई।
यसले गर्नु यो फेरि बाहिर हिँड्नु लाग्यो मान्छे, त्यो कुरो धेरै खुम्छ कि तपाईँले कुरा गर्नु कि सिधै आमा दुईजना बसेर
ल रामले त हुन्छ जस्तो भयो, उता कुरा गर भन्छ है।
हुन्छ भन्दै बोल्ने मात्रै कि कस्तो लजाइसक्यो अब।
हेलो एभ्रिवान है, सबैलाई welcome to my channel Rider Ram vlog है। यहाँ मेरो भाइ छ है, यो विदेश जाँदैछ भोलि होइन, पर्सि होइन।
बिहे नगर्ने रेले
अनि आज म अफिसको लागि कहाँ, अफिसको कामले कहाँ जाँदैछु भन्दाखेरि रामेछाप जाँदैछु यो र म होइन। हाम्रो आमा छ, मलाई बिदाई गरिरहेको छ। यहाँ नाना पनि छ है, नानाको अनुहार नदेखाउने म है, नानाको
गर्छ बिदा तँलाई।
त्यो भिडियो गरेको थिएँ कि त्यत्तिकै थिएँ
अनुहार नदेखाउने है।
ल ल ल त्यही गर्नु कि त्यही यसलाई धेरै
ल म गएँ ल,
ल
भनिरहनु मैले भने तिमीलाई
म मायालाई फोन गरेँ।
शुभयात्रा भन्नु न,
शुभयात्रा,
तेरो जति भन्यो त्यही हो।
मलाई पनि भन्नु।
भोलि आएर सबैजना उठेर दियो भने उठ्छ क्या।
शुभयात्रा के रे?
रामेछाप मेरो दोस्रो भ्रमण हो, योभन्दा अगाडि मनोजसँग नै गएको थियो। आज चाहिँ ऊ त्यो नजाने रे,
ल
आन्टी राम्रो एउटा बुहारी पनि हेरेर आउनु भन्नु न।
ऊ त्यो नगएपछि यो चाहिँ जाने रे।
राम्रो यो रामेछापमा के तल त्यो मनोहरहरू लिएर आऊ अझै भेट्यो भने रामजोबाट।
को रामेछापबाट? ल रामेछापबाट भेट्ने एउटा हालेर ल्याउँछु, यो बसमा आउँछ है। एउटा केटी भेट्यो घरमा
हिँडेर आउँछ नि, किन बस्छ आएर
हिम्मत छ भने लिएन माया सल्लाह।
बुहारीको खाँचो छ अरे होइन।
त्यही त नि।
ल भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है, हाम्रो बाटोमा के के भिडियो हुन्छ सबै है।
त्यो बाइक कुदाउने बाइक
फाइनली हामी चाहिँ निस्केको है। मेरो बाइक चाहिँ माथि छ, बिहान लगेर आएको थियो, त्यही भएर हामी चाहिँ निस्किँदैछौँ। चाहिँ जान चाहिँ हामी रामेछाप मन्थली हो होइन, त्यहाँ एउटा अफिस छ, पहिला पनि गएको अफिस हो, त्यही अफिसमा आज पनि काम छ।
टाइपको कि यस्तै मैले चिजहरू त अब चिनिसकिन्छ
त्यो काम सकाएर अझै फर्किन्छ हामी, राणा र म। जिपाउको बेलामा कि फाइनली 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 हामी चाहिँ गाइज हिँड्यौँ।
निस्केछ कि।
फाइनली गाइज बिग फ्यान रे है, मलाई भेट्नलाई एक घन्टादेखि कुरिरहेको छ होइन। भन्दै न त अनि क्यामेरा पनि भन्नु पऱ्यो नि अघि बिग फ्यान दाइ, बिग फ्यान भनेर कराउने।
आज अफिस छोडी छोडी यहाँ तपाईँलाई भेट्न बसिरहेको म।
मेरो भाइ त्यस्तै बिग फ्यान रे, मेरो भाइ होइन यो चिन्दैन।
But it's too late now. I remember you and me.
कहाँबाट जानुपर्छ भने किन गाडी आएकोबाट? छाप्रो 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 छाप्रोमा खाना खान गइरहेछ हामी। थर्ड क्लास खाना खाएँ है आज यो छाप्रो होटलमा। पहिला त धेरै डिफ्रेन्ट रहेछ आकाश जमिन है, खाना क्वालिटी धेरै घटेको रहेछ। अब लास्ट भयो मेरो यो, यहाँ छिर्दैन म अब नेक्स्ट टाइमदेखि। अलि मिठो त खुवाउनुपर्छ नि यार। Good bye Chhapro hotel. Third class खाना खाएर अब हामी खुर्कोट हुँदै जाँदैछौँ। निस्किने बाटो छ कि छैन यहाँ? रहेछ। ओकलेर फालिदिउँ जस्तो के, छादेर फालिदिउँ जस्तो खाना के गर्नु, भोक लागेको थियो।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself.
हिँडो
I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright.
मनपर्ने ठाउँ है यो सिमसोङको, हाम्रो लेडी राइडर सिमसोङको मनपर्ने ठाउँ है यो। उसको घर चाहिँ दोलखा जाने क्रममा उसको यो यस्तो बाटो चाहिँ खत्तम छ है। के मुर्दाबाद गरे त।
मुर्दाबाद लामो
अब हामी यहाँ आधा घन्टादेखि 1 घन्टा रोक्न सकिन्छ है। दौडेर आएको त अफिस टाइममा पुग्नुपर्छ। सामान ओसार्दैछ गाई यिनीहरूले। सामान भन्दा नि त्यहाँको अब बाटो बढाउँदै रहेछ होइन, त्यहाँ अब खनिसकेको रहेछ र अब गाडीमा लोड गर्दैछ। त्यो लोड गरिसकेपछि बल्ल हामीलाई बाटो खुल्छ। यहाँदेखि त्यस्तो बाटो है, बाटो ब्याक गरी गरी गइरहेछ केटाहरू। मान्नुपर्छ हाम्रो नेपाली गुरुजीहरूलाई। गाइज यार हामी 12-1 बजीतिर हिँडेको होइन, 12 बजी कति अलिक ठगन भएन, 2 घन्टामा त यता आइपुगेको थियो है। खुर्कोटमा आइपुग्यो 2 घन्टा त। तर यहाँ आएर हामी लास्टमा आएर जाममा पऱ्यो कि केही छैन। अब त्यहाँ अफिस टाइम अब 4-5 वर्षमा खुल्छ होला होइन, त्यति दिनसम्म हामी पुग्नुपर्छ र त्यहाँ डकुमेन्ट केही डकुमेन्ट छोडेर हामी काठमाडौँ ब्याक हुनुपर्छ है। ब्याक हुँदाखेरि हामी ठाउँ ठाउँमा फोटोहरू खिच्छु, भिडियोहरू खिच्छु है, त्यो चाहिँ हेरिदिनु होला। फर्किँदाखेरि हामी रमाइलो गर्दै जाने हो नि। अहिले जाँदाखेरि यस्तै हो हतार हतारमा।
I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I
finally office आइपुग्यो है हामी। अलि अगाडि अलि अगाडि अगाडि अलिक जाउँ न। यस अफिस आइपुग्यो हामी। कोही हुनुहुन्न त। रामेछाप मन्थली है गाइज। लास्टै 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 गर्मी है। दोलाघाट अनि यता के अरे मेलम्ची जस्तै गर्मी कि यहाँतिर चाहिँ यस्तो गर्मीमा बस्नु परेको छ है। तर कोही छैन यहाँ, ढिलामाथि ढिला, ढिलामाथि ढिला। एक त फेरि बाटो बनाउँदैछ त्यहाँ है। बेलामा पुग्यो भने चाहिँ त्यहाँ हाम्रो कृष्णको छोरीको बर्थडे थियो आज है। कृष्णको छोरीको बर्थडेमा इन्भाइट भएको छ। अलिक चाँडै गएर चाँडै बर्थडे पार्टीमा जाउँ भनेको यहाँ कोही हुनुहुन्न क्या, कुर्दैछु है। गाई चाहिँ यो रामेछाप चाहिँ काठमाडौँभन्दा 4 रुपियाँ महँगो रहेछ कि तेल चाहिँ होइन। यहाँ पर लिटर 4 रुपियाँ चाहिँ घाटा भयो है मलाई चाहिँ, केही छैन। रामेछापदेखि आएको खोला देख्न सकिन्छ है। हामी फेरि पनि जाममा पऱ्यो है, देख्न सक्नुहुन्छ जाम, गाडीको लाम है। यो गाडी पनि अब हामीसँगै लाइनमा बसिन्छ। आउँदा पनि जाँदा पनि जाममा परेर ढिला पनि भयो। त्यही माथि झन् आज अफिसमा पनि काम ढिला भयो है, मिटिङ सिटिङ के के भएर सरहरूको। देख्न सक्नुहुन्छ है यहाँ खोला है। यसो कल्पना गरौँ न है, आजभन्दा सयौँ वर्ष अगाडि यहाँ कत्रो खोला बग्थ्यो होला कि। यो हामीले देखेको यो बारीहरू, यो खेत छ नि, यो खेतहरू यो त पुरै खोला त थियो होला नि पहिला। पानीको सतह एकदम घट्दै घट्दै गएको छ है। अब आजभन्दा 1000 वर्षपछि, 500 वर्षपछि कस्तो होला है, पानी हुँदैन होला है। पानी नरहे कसरी मानिसहरू रहन्छ है, जीवजन्तु कसरी रहन्छ है। झन् आज छिट्टै काठमाडौँ पुगेर साथीको छोरीको बर्थडे थियो है, त्यो बर्थडेमा जाउँला भनेको होइन। अब यहीँ कति बज्यो भन्दाखेरि म घरै हेर्छु है, 5 यहीँ बजिसक्यो होला, 5 बजेर 10 मिनट होइन। अब हामी 5 6 7 8 9 9 बजीभन्दा अन्तिम अन्तिममा पुग्छ है त्यो बर्थडे पार्टीको पनि। जान पाएला जस्तो लागेन मलाई है। कृष्णजी है, साथी कृष्ण, छोरी पुकु, ढिला होला जस्तो छ तिम्रो बर्थडेमा आउनलाई चाहिँ है। जाम हेर यहाँ जाम, प्रमाणको लागि केही गरेर आउन भ्याएन भने है।
यो कारणले चाहिँ हामी ढिला हुन सक्छ है। ठाउँ रमाइलो छ, जे होस् रमाइलो त के भन्नु, अब हेर्नलाई एक दुई दिनलाई हेर्नलाई रमाइलो हो, बस्न त सकिँदैन। गर्मी लास्ट गर्मी छ है यहाँ। खेतहरू चाहिँ क्या दामी छ कि यहाँतिर, म देखाउँछु ल फेरि।
भर्खर त पाउँदै रहेछ।
पुग्छ हामी 9 बजे। अब
भोलि फेरि 9 त भनेको।
But it's too late now. I remember you and me, and how careless we could be.
Yeah. All day and all night, we'd